थियो। म पार्टीको त्यति बेलाको अध्यक्ष त थिएँ, तर प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो र मैले विस्तारपूर्वक, अहिले त बरु छोटो र प्रतिनिधिमूलक छोटो मात्रै कुरा सुने, मिटरब्याज पीडितहरूको के कस्तो समस्या रहेछ भन्ने कुरा मैले 2-3 घन्टा लगाएर सुनेको थिएँ त्यति बेला। र तत्काल यो समस्या समाधान गर्नको लागि भनेर मैले त्यति बेला प्रधानमन्त्रीलाई पनि, गृहमन्त्रीलाई अनि तिनटै सेक्युरिटी फोर्सका प्रमुखहरूलाई खुमलटारमा नै बोलाएर यो समस्या विकराल छ, धेरै भयानक छ, राजनीतिक नेतृत्वले त्यति ध्यान नदिएको या चाहिँ नपुगेको, राज्यले चाहिँ यसलाई ट्याकल गर्न या समाधान गर्नको लागि पहल गर्न नसकेको समस्या रहेछ। कारण केही मान्छेलाई किटेर भन्नुभएको थियो त्यति बेला र मैले गृह मन्त्रालयलाई पनि, गृहमन्त्रीलाई पनि र तिनटै सेक्युरिटी फोर्सका प्रमुखहरूलाई तुरुन्तै एक्सनमा जानु पर्यो, तिनीहरूलाई गिरफ्तार गर्नु पर्यो र मुद्दा उनीहरूलाई चलाउनु पर्यो भनेको थिएँ। तपाईँहरूलाई थाहा छ कि छैन? र तुरुन्तै फेरि चाहिँ एक दुईजना गिरफ्तार पनि भएका थिए। तर त्यो जति प्रभावकारी ढङ्गले कार्यान्वयनमा जानुपर्ने हो त्यति गएन। केही दिन त भागाभाग भयो मिटरब्याजीहरूको केही जिल्लामा, केही ठाउँमा, तर यो समस्याको दिगो र भरपर्दो समाधान चाहिँ भएन। देशभित्र थोरै राजनीतिक उतार चढाव भयो, तपाईँहरूलाई सबैलाई थाहा छैन। अब रामरिजनजीहरू तपाईँहरूलाई त धेरै कुरा थाहा छ। र अहिले फेरि म नै प्रधानमन्त्री भएको स्थितिमा यो समस्या त दीर्घकालीन ढङ्गले समाधान गर्नु छ, तत्काल पनि केही गर्नु छ र दीर्घकालीन ढङ्गले पनि यसलाई समाधान गर्नु छ। एउटा समस्या भनेको अलि दीर्घकालीन समाधान गर्ने भनेको ऐनकै व्यवस्था छैन। मिटरब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐनकै अभाव छ। त्यसकारण मैले यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाएँ र अहिले त्यो ऐन अन्तिम चरणमा छ, ताकि मिटर ब्याजीहरूलाई ऐनद्वारा नै उनीहरूलाई कारवाही गर्न सकियोस्, उनीहरूमाथि मुद्दा चलाउन सकियोस् र पीडितहरूलाई न्याय दिलाउन सकियोस् भनेर त्यो ऐन बनाउने प्रक्रिया अगाडि बढाइएको छ। म तपाईँहरूलाई यो कुरा अहिले मैले आश्वासनको रूपमा भनेको छैन। यो समस्याको दीर्घकालीन स्थायी समाधानको निम्ति मिटर ब्याजीहरूलाई कानुनी दायरामा ल्याउने कानुन बनाउने कुरासँग यो सम्बन्धित छ। त्यो बन्दैछ र त्यो अन्तिम चरणमा छ। मैले तपाईँहरूलाई भन्ने त्यो हो। अहिले यहाँ जे भनियो नि त्यो तपाईँहरूको पनि सल्लाह लिए राम्रो हुन्थ्यो, म सल्लाह लिन तयार छु। त्यो अन्तिम चरणमा छ। तपाईँहरूको पनि सुझाव लिएर के गर्यो भने त्यो ऐनलाई अझ प्रभावकारी ढङ्गले व्यवहारमा लान सकिन्छ भन्ने सुझाव तपाईँहरूको पनि लिइन्छ। अघि यहाँ भन्नुभयो नि, म नै प्रधानमन्त्री भएको बेलामा अघिल्लो पटक पनि यो मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई दरसँग कारवाही गर्नुपर्छ भनेर मैले अघि भने जस्तो पहल लिएकै मान्छे प्रधानमन्त्री भएको बेलामा र अहिले समाधान भएन भने यो समस्या मलाई डर लागेको छ, यो फेरि पछि समाधान हुन सक्दैन। अहिले नै हो तपाईँहरूको समस्या समाधान हुने बलियो सत्ता। त्यसमाथि हिजो हामीले सरकार चाहिँ लाई पूर्णता दिने क्रममा गृह मन्त्रालय जस्तो हाम्रै साथीलाई दिइएको छ, उहाँको उद्देश्य यो मिटरब्याजी पीडितहरूको समस्या समाधान गर्ने कुरालाई मैले आफ्नो एजेन्डाको पहिलो बनाउँछु भनेर उहाँले बोलिसक्नु भएको छ। यो पनि तपाईँहरूको समस्या समाधानको निम्ति सरकार गम्भीर छ भन्ने कुराको प्रमाण हो। दोस्रो, तेस्रो, तपाईँहरूलाई थाहा छ मिटरब्याजी समस्यालाई लिएर हिजो हाम्रो पार्टीकै सर्लाही जिल्लाको एकजना नेता दाताराज वाग्ले समेतको टिम आएको थियो। मैले अहिले खुमलटारको जो कुरा गरेँ त्यहाँबाट ठुलै टिम आएको थियो भनेको त्यसको नेतृत्व गर्ने दाताराज वाग्ले हुनुहुन्थ्यो र उहाँको मृत्यु भयो। त्यो अलिकति रहस्यमय मृत्यु छ, किनभने यो मिटर ब्याजीको समस्या सजिलो चाहिँ रहेनछ भन्ने कुरा केबाट पनि थाहा भयो भने कहीँ न कहीँ ती साहुकारहरू जसले तपाईँहरूलाई एक दिएर चाहिँ पाँच उठाउने या चाहिँ अनौठो अनौठो घटनाहरू घटाउने गरेका छन्, ती मान्छेहरूको उहाँले अघि भन्नुभयो नि, के अरे रामजीले तपाईँले भन्नुभयो, तिनीहरूको सम्बन्ध कहीँ न कहीँ राज्यसँग, प्रशासनसँग, हाकिमहरूसँग, पुलिसहरूसँग कहीँ न कहीँ कनेक्सन छ र कहीँ न कहीँ उनीहरूको पनि सेटिङ हुने गर्दो रहेछ। मैले त्यो कुरा बुझिसकेको छु। कोही न कोही सेट सबै छन् भनेको होइन, मेरो कुरालाई सबै पुलिस त्यस्ता छन् भनेको होइन, सबै हाकिमहरू त्यस्ता छन् भनेको पनि होइन, तर कहीँ न कहीँ ती धनी छन्, जमिनदार छन्, सामन्त छन्। त्यसो भएको हुनाले उनीहरूले आफ्नो पावर प्रयोग गरेर तपाईँहरूमाथि अत्याचार गर्ने कुरालाई बचाइराख्न चाहन्छन्। त्यो कुरा पनि मैले अहिले तपाईँहरूले भनेर मात्रै बुझेको होइन, मैले पढाएर नै यो कुरा बुझेपछि यसमा त ऐन नै चाहिन्छ त भन्ने मलाई त्यति बेला लागेको थियो। अहिले प्रधानमन्त्री भएपछि मेरो पहिलो काम ऐन नै बनाएर चाहिँ ठिक गर्न सकिन्छ भन्ने छ। अब अर्को कुरा फेरि के छ, त्यसो गरेर तपाईँहरूको त अहिले भर्खरै त समस्या समाधान हुँदैन भनेर अस्तिको दिन क्याबिनेटको बैठक, मन्त्री परिषदको बैठकबाट नै एउटा उच्चस्तरीय आयोग तत्काल फिल्डमा गएर सिधै कारवाही गर्न सक्ने, न्यायिक अधिकार समेत प्रयोग गर्न सक्ने आयोग बनाउने निर्णय क्याबिनेटबाट भएर त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ। यो कुनै आश्वासनको कुरा होइन, यो अगाडि बढिसकेको प्रक्रिया हो। क्याबिनेटमा छलफल भएर अब समिति जान्छ। मैले त भनेको छु त्यसलाई ऱ्यापिड एक्सन फोर्स भनेर, तपाईँले अहिले भन्नुभयो नि जनयुद्धको कुरा, ऱ्यापिड एक्सन फोर्स जस्तो गरेर त्यो जाओस्, सिधै त्यसले मान्छेलाई बोलाउने, पुर्जी काट्ने र अनि प्रक्रियालाई अगाडि बढाउने अधिकार सहितको आयोग होस्। त्यो रिपोर्ट ल्याउने, बुझाउने अनि ठाउँ फर्किने खालको नहोस् भन्नेतिर सरकार अगाडि बढिसकेको छ। अब यो स्थितिमा तपाईँहरूले जो यहाँ अहिले 6 बुँदा भनेर दिनुभएको छ, यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। मैले तपाईँहरू त्यहाँबाट हिँड्न सुरु गरेपछि नै सरकारको ध्यान, तपाईँहरूसँग भेट त मेरो यसरी आज भयो, तर तपाईँहरूको बारेमा मैले फेरि रुचि लिएर काम गर्न थालेको सुरुदेखि नै हो। तपाईँहरू मकवानपुर छिर्दा नछिर्दै नै उहाँहरूको खानपिन व्यवस्था इत्यादिमा सरकारले ध्यान दिन पर्यो भनेर मैले नै गृह मन्त्रालयलाई निर्देशन दिइसकेको थिएँ। कहाँ पुग्नुभयो हरेक पटक चाहिँ म फलो गरिराखेको छु, अनुगमन गरिराखेको छु, तपाईँहरू कहाँ पुग्नुभयो, के स्थिति छ, तपाईँहरू काठमाडौँ आइसकेपछि खाने बस्ने व्यवस्था सरकारले गरिदिनुपर्छ भने उहाँहरूसँग कुरा गर्नु, त्यो व्यवस्था सरकारले गरिदिने भनेर पनि मैले गृहलाई भनेको। तपाईँहरूसँग आउनुभयो अरे हामीलाई अहिले पैसा चाहिँदैन भन्नुभयो अरे तपाईँहरू। अब यसबाट तपाईँहरू पनि गम्भीर र जिम्मेवारै हुनुहुन्छ भन्ने देखियो। तपाईँहरू खालि आफ्नो सानो लोभमा हिँड्नु भएको छैन, एउटा न्यायको निम्ति तपाईँहरू हिँड्नु भएको छ भन्ने कुरा नै त्यसबाट पुष्टि भयो। त्यसपछि मैले लगातार गृह मन्त्रालयलाई वार्ता गर्नुहोस्, सकारात्मक वार्ता गर्नुहोस्, उहाँहरूको मागलाई गम्भीर रूपले सुन्नु पर्यो, समाधानको उद्देश्यसहित जानुहोस् भनेर वार्तालाई पठाएको मैले नै हो। यो कुरा पनि तपाईँहरूलाई थाहा भइसकेकै छ र तपाईँहरूले भन्नुभयो वार्ता सकारात्मक नै छ, तर हामी अझ विश्वस्त हुन सकेका छैनौँ भनेर भन्नुभयो। मैले यति भनिसकेँ, तपाईँहरूको चाहिँ पछि पछि म मकवानपुरदेखि नै छु र तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भन्नको निम्ति र तपाईँहरूको कुराको ठिक ढङ्गले सुनवाई होस् भन्नेतिर मेरो ध्यान छ। र सरकार पनि अहिले जसरी अगाडि बढेको छ तपाईँहरूको माग सम्बोधन गर्ने दिशातिर नै, एकातिर दीर्घकालीन समाधान गर्न ऐन बनाउने, तत्काल समाधान गर्न आयोग, उच्चस्तरीय आयोग बनाउने, तपाईँहरूले माग पुरै पुरा गर्नेमा छु म। तपाईँ यसमा ढुक्क भए हुन्छ। यहाँ अरू जालजेलको कुरा होइन, यो समस्या समाधान गर्ने कुरा सामन्तवादको अवशेषबाट नेपाललाई मुक्त गर्ने कुरा हो भन्ने बुझेको छु मैले। त्यसकारण यो मुद्दा ठुलो मुद्दा हो र यो एउटा ठुलो लडाइँ हो। यो ब्याटल हामीले जित्नुपर्छ, यो ब्याटल तपाईँहरूले जित्नुपर्छ, हामी सबैले जित्नुपर्छ। त्यसकारण मैले अब योभन्दा बढी अहिले व्याख्या गरिनँ, म जानुपर्ने 9:30 बजे अर्को कार्यक्रममा पनि थियो, तर तपाईँहरूसँग कुरा गर्दा मैले आफ्नो एउटा वर्गसँग होइन, आफ्ना सबै जनतासँग कुरा गरेको ठानेर मैले उताको समय अलिकति धकेलेको छु। धन्यवाद छ। म अब फेरि गृहबाट वार्ता गर्न फेरि पठाउँछु। मैले तपाईँहरूसँग कुरा गरिसकेपछि त्यसपछि एउटा सहमति गरेर मात्रै जानु होला। हस् त, धन्यवाद।